बाध्यताले होसुवा चाहनाले श्रम गर्न वैदेशिक रोजगारमा जानेको गतिलो गन्तव्य बनेको छ मलेसिया। करिब 7 लाख नेपाली युवाहरू रोजगारको सिलसिलामा मलेसिया पुगेका छन्। मलेसिया पुगेका केही नेपालीहरूले आफ्नै व्यवसाय समेत सुरु गरेका छन्। तीमध्येका एक हुन् एनआरएनका उपाध्यक्ष खगेन्द्र नेउपाने। कामका सिलसिलामा मलेसिया पुगे पनि बचत रकमबाट उनले आफ्नै व्यवसाय सुरु गरेका हुन्। एक रिपोर्ट।
यिनी खगेन्द्र नेउपाने हाल मलेसियामा यिनी आफ्नै व्यवसायमा व्यस्त छन्। उनी मेट्रो सेक्युरिटी सर्भिस मलेसियाका डाइरेक्टर हुन्। एनआरएन मलेसियाका उपाध्यक्ष समेत हुन् उनी। उनी कुनै समय नेपालबाट कामको सिलसिलामा मलेसिया पुगेका थिए। उनी त उदाहरण पात्र मात्र हुन्। उनी जस्तै धेरै नेपालीले मलेसियामा आफ्नो व्यवसाय गरिरहेका छन्। त्यस्तै अर्का व्यवसायी हुन् दीपक बोगटी। दीपकको बुझाइमा मलेसियामा कार्यरत नेपाली मजदुरहरूको ठूलो समस्या छ र उनीहरूको समस्या बुझेर तत्काल समाधानका लागि पहल गर्नुपर्दछ।
सर्वप्रथम श्रम सम्झौता। मलेसियामा हामीहरूले नेपालको श्रमिकहरू ल्याउन थालेको 2001 देखि हामीहरूले प्रारम्भिक रूपमा ल्याउन सुरु गरेका छौँ र आज 2013 हुँदाखेरि पनि हामीसँग श्रम सम्झौता छैन।
मलेसियामा काम गर्ने नेपाली मजदुरहरूको ताँती नै लागेपछि विभिन्न मजदुर युनियनहरू पनि यहाँ स्थापना गरिएका छन् र उनीहरू मजदुरको समस्याको नाममा सक्रिय पनि देखिन थालेका छन्। माओवादी निकट मजदुर युनियनका अध्यक्ष मानबहादुर सिंह गोयाल मलेसियामा नेपाली मजदुरहरूको अवस्था दयनीय रहेको बताउँदै नेपाल सरकारले मजदुरको पक्षमा आफ्नो पहुँच पुर्याउन आवश्यक रहेको बताउनुहुन्छ।
सबभन्दा पहिले त मजदुरको के कस्तो छ, कसरी बसिरहेका छन्, सम्पूर्ण कम्पनी होस्टेलमा गएर एकचोटि निरीक्षण गर्नुपर्छ।
दोस्रो विश्वयुद्धमा आफ्नो ज्यानको आहुति दिएर भए पनि मलेसियालाई स्वतन्त्र देश बनाउने गोर्खाली नै भएकोले पनि नेपालको इज्जत यहाँ केही हदसम्म छ। त्यसैले आन्तरिक सुरक्षाको जिम्मा नेपालीलाई मात्र दिनुपर्छ भन्ने मलेसियाली सरकारको नीति रहेको, तर नेपाल सरकारको उचित पहुँच र पहल नहुँदा यस क्षेत्रमा देखिएको एउटा राम्रो सम्भावना तुहिँदै गएको महसुस यहाँ कार्यरत नेपालीहरूले गर्न थालेका छन्। मलेसियामा वर्तमान प्रधानमन्त्री दातुक नाजिब तुन रजाकले मलेसियाको सुरक्षा गोर्खालीले मात्र गर्न सक्ने र यसको जिम्मेवारी उनीहरूलाई दिन ढिलाइ गर्नु नहुने सार्वजनिक मन्तव्य नै दिइसकेका छन्। तर आवश्यक पहल कतैबाट नहुँदा मलेसिया पुगेका ठूलो युवा जमात निराश देखिएका छन्। त्यस्तै यति ठूलो संख्यामा नेपाली युवाहरूको उपस्थिति रहे पनि मलेसिया र नेपालबीच श्रम सम्झौता नहुनुले पनि नेपालीलाई ठूलो घाटा लागेको छ। यसमा देखिएको नेपाल सरकारको कमजोरी पनि सच्याउन आवश्यक भइसकेको छ।
लगातारको वर्षाले खानेपानीको मुहान, ट्याङ्की र पाइप बगाउँदा धरानमा 3 दिन।